हेलो हेलो, नमस्ते। This is Roshan Kumar Vlogs. You are watching Roshan Kumar Vlogs. ल, हाम्रो लेखक सर हुनुहुन्छ, चलचित्रकर्मी। उहाँले केही सिनेमा तयार पनि गरिसक्नु भएको छ भने यहाँ एउटा हाम्रो स्क्रिप्ट रेडी हुँदैछ, प्युरी, जसको चाहिँ एकदम निर्माण गर्दै हुनुहुन्छ हाम्रो उमेश गुरुङ सरले चाहिँ। अब उहाँ धेरै 1000 क्रस म्युजिक भिडियोको डाइरेक्सन गरिसक्नु भएको छ, मेकिङ गरिसक्नु भएको छ। र हामी यहाँ आएका छौँ पवित्र भूमि पशुपतिनाथको एरिया, गुहेश्वरी मन्दिरभन्दा माथि आएका छौँ। पशुपति विकास कोष अन्तर्गत छ। अब यो पानी पनि पर्यो अनि अब रोकियो पनि। दिनभरि हामी बस्यौँ। हामी कन्टिन्यू दुई तिनदेखि छलफल गर्दै बसिरहेका छौँ।
खुसी नै हुन्छु फेरि।
अनि यहाँ हामी अहिले लगभग यो के हाम्रो योगी नरहरिनाथ स्मृति गुरु गोरक्षनाथ पीठ सिद्धाञ्चल मृगस्थली काठमाडौँ यता देख्दै हुनुहुन्छ भने यता यो देखिहाल्नु मलाई यो मन्दिर हेर्नुहोस्। अब यहाँ महायोगी गुरु गोरक्षनाथ, गोरखनाथ पनि भन्छ हामी, गोरखनाथ मृगस्थली मन्दिर परिसरमा जुत्ता चप्पल लैजान सख्त मनाइ गरेको छ। यहाँ हामी घुम्दैछौँ है त। एकदम रमाइलो छ दृश्य।
भने यो ठाउँमा तपाईँ कहिले आउनु भएको थिएन सोल्टी?
ल, उहाँहरू गफ गर्दै हुनुहुन्छ। म चाहिँ हजुरलाई एक राउन्ड यहाँनिर चाहिँ घुमाउँदैछौँ गोरखनाथ मन्दिर। यहाँ गुरुहरू हुनुहुन्छ। जय गुरु गोरखनाथ, गोरखनाथ की जय हो। यहाँ गुरुहरू हुनुहुन्छ। यहाँ हाम्रो नेपालको झन्डा पनि फरफराएको छ, हावा चाहिँ चलाएको छैन। यहाँ गुरुहरू अब सन्ध्याकालीन चाहिँ कार्यक्रमतिर सुरुवात गर्दै हुनुहुन्छ। जय हो गुरु, जय हो। यहाँ हेर्नुहोस्, एकदम ठुलो ठुलो यहाँ चाहिँ ठुलो ठुलो बाजा रहेको छ। यो ढ्याङ, अब यो अहिले ढ्याङ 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 बज्छ। विश्व शान्ति दूत योगी नरहरिनाथको समाधि पनि रहेको छ भित्र। समाधि स्थललाई यहाँहरूलाई टाढैबाट देखाउँदैछौँ। समाधि स्थल। गुरु जय हो, जय हो गुरु, जय हो। ठिक, ल, यो हाम्रो गाई फार्म। यहाँ माथि यस्तो गाई फार्म पनि रहेको छ, यहाँहरूलाई जानकारी नहुन सक्छ। हेर्नुहोस्, योगी नरहरिनाथको समाधि स्थल जान पनि अहिले बर्खाले गर्दाखेरि एकदम कठिन महसुस हुन्छ। यहाँ हेर्नुहोस्, कठिन बाटो यहाँलाई लैजाँदैछौँ। योगी नरहरिनाथ समाधि स्थल, उहाँको पुण्यात्मा दिव्यात्माको फेरि पनि हामी श्रद्धाञ्जली प्रकट गर्न चाहन्छौँ। राष्ट्रगुरु योगी नरहरिनाथ। कैलास दक्षिणस्य विलसति बृहति मालिका शैलमूले। लालुग्राम ललाम प्रकृतिर्भीमता जन्मभूमि मदीया। माता गौरी पिता मे ललित इति गुरु क्षिप्रानाथो यमेन्द्रो भारद्वाजं च गोत्र नरहरिरिति मे नाम जानन्ति लोका। राष्ट्रगुरु योगी नरहरिनाथ 1971 11/17मा उहाँको जन्म भएको थियो भने 2059 11/13मा उहाँले समाधि प्राप्त गर्नुभएको थियो। जय हो गुरु, जय हो। अब हामी फर्कँदैछौँ।
तपाईँ यता हो?
हो, यहाँ हाम्रो सर आउनुभयो है सर। यो हाम्रो एकदम
यहाँ गाईले अब बाछालाई बुबु खुवाउँदै हुनुहुन्छ।
बुबु खुवाउँदै हुनुहुन्छ
यहाँ जानुभयो तपाईँ?
यो समाधि स्थल हो। समाधि हाम्रो योगी नरहरिनाथ भन्ने राष्ट्र गुरु हुनुहुन्थ्यो, गुरुको चाहिँ समाधि कि यहीँ चाहिँ समाधिहरू।
देख्नुभयो?
यो चाहिँ गाई गोरुको जुन दुधहरू छ नि सबै यहाँ चढाउने हो। यो बेच्ने ओर्ने होइन, यहाँ टन्न गाईहरू को सबै चाहिँ चढाउने यहाँभित्र नै यसको प्रयोग हुन्छ। यसको त्यो खास खाइँदैन, यो यही चढाइन्छ होइन गुरु? ल यस्तो। जय गुरु, जय हो। ओ यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ, योगी नरहरिनाथको स्लोगन।
यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेको भाइ जुटेर।
कस्तो मिठो लाइन है sir. Hello guys, where are you from? India? कहाँ से इन्डिया, कहाँ से? युपी। यहाँ युपीबाट चाहिँ पर्यटक महानुभाव पनि आइरहनु भएको छ। अब हामी मृग, मृग एकचोटि, हाम्रो सोल्टी आएर, सोल्टी हुनुहुन्छ, सोल्टीज्यू चलचित्रकर्मी, लेखक, निर्माता पनि हो।
सोल्टीलाई यहाँ मृग देखाइदिनु पर्यो, मृग। मृग।
निर्माता हो कि निर्माता? ए निर्माता। अब उहाँलाई खै मृग देखाउँ भनेको, मृगको फेरि शयन कक्षतिर जानुभएको जस्तो मृग। खै यहाँ त बिस्कुट लिएर आयो भने मृग गुटुक गुटुक आउँछ, तर अलि हिलो हिलो रहेछ नि त।
मृग हो यहाँ।
मृग। ए हिलो भएर उहाँहरू चाहिँ शयन कक्षमा जानुभएको अवस्था।
ल,
अलिक ठुलो पानी परेको थियो।
ल, भने हामीले अस्ति कहाँबाट देखेको मृग उ त्यो?
यताबाट होइन, यहाँबाट? ल, साँझको दृश्य, मनोरम दृश्य। अब यहाँ साँझको घुमफिर चलिरहेको छ। बिहान बिहान चाहिँ योगा चलिरहेको हुन्छ भने अब अहिले यस्तै छ साँझको घुमाइ। दिनभरिको ड्युटीपछि साँझ यसरी चटपटी पानीपुरीदेखि लिएर विभिन्न व्यवसाय पनि चलिरहेको हुन्छ भने आफ्नो साथीभाइ इष्टमित्र नातागोता लिएर यस्तै वाक गरी आइरहेको पनि हुन्छ। हेर्नुहोस् यहाँ यसरी हाम्रो पुर्खाहरू अलि छ हजुर, हाम्रो पुर्खाहरू पनि बसिरहेको पाउँछौँ हामीले।
चार्ल्स डार्विनको सिद्धान्त अनुसार
होइन नि, यहाँ भिडियो रेकर्ड भएको छैन नि।
भइरहेछ, छैन र?
कहाँ हुनु, रेकर्डै भएको छैन।
ए, भइरहेको हेर्नु न। पछि सन्तान।
यसको मेमोरी फुल, हामीले खाजा खान बाँकी नै छ नि त, यहाँ छ नि त खाजा।
कुन चाहिँ खाजा?
छ नि त यहाँ खाजा।
ए हे हे, खाजा खान्छौँ र अब हामी?
खान्छौँ।
अब हेर्नुहोस्।
यहाँ बसौँ न एकछिन।
ए,
भर्खरै छ त बज्दैछ नि।
अब काठमाडौँ उपत्यका हामी यहाँबाट यसरी हेर्न सक्छौँ। उयो यहाँ बस्न मिल्छ कि सर? यो काठ छ नि काठ, यहाँ बस्न सक्छौँ। यहाँ चाहिँ। Hello monkey, how you? यिनीहरूले दिइहाल्छ, यिनीहरूले झापु हान्छ यार। यिनीहरू अगाडि खानै सक्दैन सर, लुट्छ नि। हेर्नुहोस् यहाँको माहौल। अस्ति प्लेन क्र्यास भएको जलेको ओरेको एरिया चाहिँ यता यतातिर पर्छ भने स्वयम्भू त उता पर्छ स्वयम्भू भने बौद्धनाथ चाहिँ यतातिर। बौद्धनाथ कता खै? बौद्ध यहीँबाट देखिन्थ्यो, कहाँ हरायो यार अहिले? ए यो रुखहरूले छेक्यो यार, बौद्धनाथ यो रुखले छेक्यो, प्रष्ट देखिन्थ्यो। गाडीको एउटा हरन पनि देखेन है हामीले। ओके, अब हामी बिदा हुन चाहन्छौँ, खाजा खाने समय भयो। Like, comment, share and subscribe. Roshan Kumar Vlogs.